आजका प्रमुख यजमान जसको आजको पुरा दिनको भोजन सेवा छ, सन्त गुरुजन सँगसँगै प्रमुख यजमानले पनि सन्त गुरुजनको पूजनमा साथ सहयोग प्रदान गर्नुहुनेछ। हामी सुन्दर गुरुवन्दनाले सबैको पूजन गर्नुले स्वागत गरौँ। समयलाई विलम्ब नगरिकन एक दुईजनाको छोटो शुभ भाव लिएर हामी आज पूज्य आचार्य महाराजजी अनि 108 श्री जगतराजजी महाराजको उद्बोधन हामी सबै भएर सुन्नेछौँ। वाणी चर्चा प्रवेश गर्नु पूर्व यो मञ्चलाई आज हामी करिब 4:30-5 बजीसम्म निरन्तर अब हामी सन्त गुरुजनको आशीर्वचन यो कथा रसास्वादन गरिरहनेछौँ। सबैमा प्रणाम गर्दै म गुरुवन्दना गुरु पूजन गर्नेले गुरुवन्दना गाइदिनु हुनुको निमित्त कलाकार साथीहरूलाई अनुरोध गर्दछु।
मेरे
आजको प्रमुख यजमान श्री मीराचन्द दिदी, काठमाडौँ निवासी सेवा भावी दिदी मीराचन्दजीको पुरा दिनको भोजन सेवा छ, उहाँ पनि पूजनमा सरिक हुनुहुनेछ।
आदरणीय सुन्दर साथी एवं भक्तजनहरू, आज हाम्रो असाध्यै अमूल्य समय रहेको हुनाले मैले यहाँबाट हजुरहरूको नाम वाचन गर्नको लागि अलि असहमत रहेको छु। जो आफ्नो सम्मान पत्र ग्रहणको लागि हजुरहरूले सेवा निछावर प्रदान गर्नुभएको छ भने कृपया मञ्चमा आएर हजुरहरूले हामीलाई सम्पर्क गर्नलाई सम्पूर्ण म अनुरोध गर्न चाहन्छु। मैले धेरै पटक नाम वाचन गरिसकेको हुनाले हजुरहरू कृपया मञ्चमा आएर मेरो नाम आएको छैन नभन्ठान्नुहोला। सबैको नाम वाचन गरिएको छ, यदा कदा कसैको छुटेको छ भने त्यसको लागि पनि हामी आयोजक परिवार क्षमा याचना गर्दै मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहणको लागि अनुरोध गर्दै हामी सबै सुन्दर साथ भक्तजनलाई मलाई भोजन सेवाबाट सूचना प्राप्त भएको छ, कृपया भोजनालयमा गएर भोजन ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्दछु। प्रणाम।
गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। जो गुरु को ना जाने, जो गुरु को ना जाने है जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। जो गुरु को ना जाने, जो गुरु को ना जाने है जीवन नरक समान। गुरु के बिना क्या जीवन हो, गुरु तो देते हैं ज्ञान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। मीठे मीठे ताली गुरु को सम्झनामा। जन्म लेते ही बनते गुरु अपने माता पिता, जन्म लेते ही बनते गुरु अपने माता पिता। शिक्षा लेने जहाँ भी जाओ गुरु बनते ही माता पिता। शिक्षा लेने जहाँ भी जाओ गुरु बनते ही माता पिता। जहाँ भी जाओ जो करो गुरु को दे दो मान। जहाँ भी जाओ जो करो गुरु को दे दो मान। जो गुरु को ना जाने, जो गुरु को ना जाने है जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। गुरु के बिना क्या जीवन। सबैले सतगुरु आफ्नो गुरुदेवलाई सम्झेर हाम्रो सम्पूर्ण महाराजको चरणमा प्रणाम गर्दै हात माथि उठाएर अब ताली बजाऊ यसरी यसरी।
सहारा। अंधेरे में क्यों भटक रहे हो, ले लो गुरु का सहारा। रोशन तुम्हें मिल जाएगी, मिले जीने का सहारा। रोशन तुम्हें मिल जाएगी, मिले जीने का सहारा। गुरु ईश्वर गुरु देवता हो, गुरु ईश्वर गुरु देवता, गुरु स्वयं भगवान। गुरु ईश्वर गुरु देवता, गुरु स्वयं भगवान। जो गुरु को ना जाने, जो गुरु को ना जाने, है जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु को दे दो ज्ञान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। गगन में जितना ऊंचा उड़ो धरती में ही आना। गगन में जितना ऊंचा उड़ो धरती में ही आना। और विज्ञान के इस युग में भी गुरु को सबने माना। विज्ञान के इस युग में भी गुरु को सबने माना। दीन दयाल कहे गुरु साथी, दीन दयाल कहे गुरु साथी, गुरु को अपना मान। दीन दयाल कहे गुरु साथी, गुरु को अपना मान। जो गुरु को ना जाने, जाने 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 जाने, जो गुरु को ना जाने, है जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। जो बात दवा से बन न पाई, सुन्नु होला सबैले आफ्नो आफ्नो गुरुदेवलाई सम्झौँ अनि प्रणाम गरौँ। जो बात दवा से बन न पाई, वो बात दुआ से होती है। जो बात दवा से बन न पाई, वो बात दुआ से होती है। जब अच्छी सच्ची प्यारे सतगुरु मिलते हैं तो बात खुदा से होती है, तो बात खुदा से होती है। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। जो गुरु को ना जाने, जो गुरु को ना जाने, है जीवन नरक समान। गुरु के बिना क्या जीवन, सब ताली। गुरु तो देते हैं ज्ञान, गुरु के बिना क्या जीवन, गुरु तो दे। अब एक बार सब तुम्हें हाथ बात पूरा पूरा उठाएर ताली बजाओ सतगुरुको नाममा। जय गुरुदेवा बोलो जय गुरुदेवा, जय गुरुदेवा बोलो जय गुरुदेवा, जय गुरुदेवा बोलो जय गुरुदेवा, जय गुरुदेवा बोलो जय गुरु, जय गुरुदेवा बोलो जय गुरुदेवा बोलो जय गुरुदेवा बोलो जय गुरुदेवा, जय गुरुदेवा बोलो जय गुरुदेवा बोलो जय गुरुदेवा बोलो जय गुरु। है गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। अरे जो गुरु को ना जाने जाने जाने, जो गुरु को ना जाने, अरे अरे जो गुरु को ना जाने, जो गुरु को ना जाने, है जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। गुरु के बिना क्या जीवन, है गुरु तो देते हैं ज्ञान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। बोल सतगुरुदेव भगवान को, अपने अपने गुरुदेव को।
धेरै धेरै आभार। हामी अर्को पनि भजन गाउनुपर्ने हुन्छ। आज छैठौँ दिन, अति विशिष्ट दिन। यहाँ कृष्ण प्रणामी धर्म महामहोत्सवमा वैदिक विधिद्वारा यज्ञ हवन आदि कार्य पनि भइराखेको छ। अस्ति र आजको दिनमा सामूहिक व्रतबन्ध उपनयन संस्कार 50 जनाको भएको छ। आज गुन्यु चोली प्रदान कार्यक्रम 11 जना कन्याहरूको गुन्यु चोली प्रदान भएको छ। एकजना नानीको अन्नप्राशन भयो, एकजना पिताजीको 84 पूजन भयो। हिजो एकजनाको तुलादान भएको छ अस्तिका दिन भने आज पनि हुनेवाला छ। सामूहिक ग्रह शान्ति विधि र अन्य धेरै कार्यक्रमहरू र नित्य हवन आदि, नित्य पूजाहरू नित्य निरन्तर प्रतिदिन चलेको छ। यो साप्ताहिक ज्ञान यज्ञ अनुष्ठानमा सबैको शुभ भाव रहेको हुनाले कुनै विघ्नता नआइकन सम्पन्न हुने तयारीमा रहेको छ। पूर्णब्रह्म परमात्मा धामधनी श्री राजश्यामाजीको असीम अनुकम्पाले आज छैठौँ दिन अति भव्य कार्यक्रम भइराखेको छ। अब हामी धेरै विलम्ब नगरिकन सन्त गुरुजनहरूको आशीर्वचन हिजो अस्तिका दिनमा हामीले श्रवण गऱ्यौँ। आज अब एउटा यहाँ सामूहिक फोटो यहाँ साना कन्याहरूसँग महाराजजीको साथमा फोटो खिचाउने छौँ। अन्य सन्तजनको पूजन हुँदैछ। यो निजगढ भूमिमा आफ्नो अथक प्रयास, आफ्नो सिङ्गो जीवन, जागनीको जीवन जसले समर्पण गर्नुभयो, रौतहट जिल्लामा रहेर ब्रह्मलीन गुरुजी श्री धनीदासजी महाराज एवं ब्रह्मलीन पण्डितजी गुरुजी श्री भोला प्रसाद सापकोटाजी निजगढ भूमिलाई यो अहिले करिब करिब यही आसपासमा मात्रै 175 धुरी हुनुहुन्छ भने तल आनन्द भूमिको आसपासमा 20-25 धुरी सुन्दर साथीहरू हुनुहुन्छ। अन्य स्थानबाट बसाइ सराइको क्रममा जागनी भएर आउनुभएको भए पनि पछि सुन्दर साथलाई यो धर्मको महिमा, सत्सङ्गको महिमा, वाणी वितक चर्चनी साधना र परमधामको महिमा सम्झाउनको निमित्त धेरै प्रयत्नरत रहनुभयो गुरुजी श्री धनीदासजी, ब्रह्मलीन गुरु धनीदासजी महाराज एवं गुरुजी श्री भोला प्रसाद सापकोटाजी। आज त्यही वंशलाई निरन्तरता दिँदै यो मूल मिलामा ब्रह्ममुनिको सेवामा निरन्तर लागिरहनु भएको र आफ्ना पिताजी पश्चात यो भूमिलाई सिंचित गरिरहने कार्य, मलजल गरिरहने कार्य परम आदरणीय विद्वान पण्डितजी श्री सुदर्शन सापकोटाजीले गरिरहनु भएको छ। अबको केही बेरमा यहाँ सबै गुरु पूजन भइसकेपछि उहाँको विशेष सम्मान पनि हुनेछ। म यहाँ पूजन अब भित्री रोमा पूजन चल्दै गर्दा आफ्ना छोटा दुई शुभ भावहरू प्रस्तुत गरिदिनु हुनुको निमित्त पनि म पण्डितजी श्री सुदर्शन सापकोटाजीलाई अनुरोध गर्दछु, यहाँ मौन रहेर पूजन विधि गर्दै गरौँ, फोटा खिच्ने कार्य गर्दै गरौँ। दिव्य दर्शन टेलिभिजनद्वारा प्रत्यक्ष प्रसारण भइराखेको छ। घर बसेर हामीलाई हेरिरहनु हुने, यो महोत्सवको आनन्द लिइरहनु हुने समस्त सुन्दर साथीहरूलाई पुनः आयोजक परिवारको तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। म परम आदरणीय पण्डितजी श्री सुदर्शन सापकोटाजी हजुर यहाँ आएर गुरु पूजन हुनेजेलसम्म हामी समयको पाबन्दीभित्र छौँ, गुरुजनहरूको आशीर्वचन लिनुपर्नेछ। त्यस अर्थमा पनि यो भावलाई प्रकट गरिदिनु हुनुको निमित्त म अनुरोध गर्दछु।
हामीले हाम्रो आजको कार्यक्रमलाई यसै नगरका नगर प्रमुख उपप्रमुखलाई अतिथिको रूपमा निमन्त्रणा गरेका थियौँ। उहाँबाट भर्खरै सूचना प्राप्त भएअनुसार 12 बजेसम्म उहाँ बस्नुभएछ। उहाँको कार्यव्यस्तताले अलिक समय भयो, म निक्लिनु पर्ने भयो। सम्पूर्णमा क्षमा याचना गर्दै सबै सबै गुरुजनमा प्रणाम छ। सुन्दर साथ भक्तजनमा मेरो प्रणाम सुनाइदिनु। फेरि बेलुका अथवा भोलि हामी भेट्नेछौँ भन्ने मलाई सूचना प्रदान गर्नुभएको छ। समस्तमा यो जानकारी गराउन चाहन्छु। बोलिए कृष्ण कन्हैया लाल की जय हो।
बन्दो सतगुरु चरण को करौं धनी प्रेम प्रणाम। असुवहरन मंगल कर्ण धनी श्री देवचंद्र जी नाम।
श्री प्राणनाथ निजमूलपति श्री मिहिराज सुना। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। प्रथम लागू दो चरण को धनिये न छोड़ाइयो छिन्न। लाख तली लाल एड़ियों मेरे जीव के यही जीवन। इन पाव तले पड़ी रहूं धनी नजर खोलो बातुन। पलन बालों निरखूं नेत्रे मेरे जीव के यही जीवन। पलन बालों निरखूं नेत्रे मेरे जीव के यही जीवन। बोलो श्री अखंड परमधाम की। साक्षात पूर्णात्पूर्ण श्री सच्चिदानंद घन अक्षरातीत श्री राजी सामाजिक दिव्य चरण में प्रणाम गर्दै गरिमामय मञ्च, अन्तर्राष्ट्रिय धर्म महोत्सव मञ्च, यो जागनीको भव्य मञ्चमा मञ्च आसीन परम आदरणीय परम पूजनीय परम वन्दनीय श्री 5 महामंगलपुरी धामबाट पाल्नुहुने अनन्त विभूषित जगद्गुरु श्री आचार्य महाराज श्री, यसै गरी श्री 5 पद्मपुरी धाम पन्नाबाट पाल्नुहुने पन्नाका प्रतिनिधि जो योगेश महाराजजी र यसै गरी नेपाल राज्यको राष्ट्रिय धाम श्री नौतन धाम का गादीपति आवाल ब्रह्मचारी बाबाजी श्री 108 श्री अमृतराजजी महाराजजी र यसै गरी हाम्रो परमहंस पीठ श्री कर्नाल धामबाट पाल्नुहुने परम आदरणीय परम पूजनीय परम वन्दनीय श्री 108 जगदराजजी महाराजजी र यसै गरी र हामीलाई यहाँ वाणीका मर्मज्ञ, वाणीको रसपान गराउँदै आउनुहुने तथा यो कार्यलाई सम्पन्न गर्नको लागि आज 2 महिना भन्दा पनि बढी समय दिएर यो समाज, यो निजगढ परिवारलाई जुन एउटा व्यवस्थित ढङ्गमा लानको लागि अथक प्रयास, काहीँ पनि केही नबिग्रोस् भनेर व्यवस्थित गर्नुहुने र अहिले वाणीको चर्चा आसनमा विराजमान परम विद्वान परम विदुषी परम आदरणीय परम पूजनीय माता श्री उषा माताजी र यसै गरी आज अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त गर्नुहुने भागवत भास्कर यहाँ पूर्व सिक्किम मङ्गलधामका गादीपति तथा रंगमहल धाम हरिद्वारका संस्थापक परम आदरणीय परम पूजनीय गुरुजी श्री सुधाकर महाराजजी, मञ्च आसीन सम्पूर्ण सन्त गुरुजन, मैले सबैको व्यक्ति व्यक्तिलाई सम्बोधन गर्नुपर्ने थियो। यहाँहरूलाई एकैचोटिमा सम्बोधन गर्दै समयको पाबन्दीलाई ध्यानमा राख्दै आज यो विशाल कार्यमा उपस्थित रहनुहुने, टाढा नजिकबाट पाल्नुहुने मेरा आदरणीय वन्दनीय सबै मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण सुन्दर साथीहरू, सबैलाई यो आसनबाट प्रणाम गर्ने अवसर र मौका मलाई पनि दिलाउनु भयो र यहाँहरू सबैको श्री चरण कमलमा म कोटि प्रणाम गर्दछु। सबैले प्रणाम भनिदिनु होला। प्रणाम। प्यारे सुन्दर साथी, भन्ने कुरा धेरै छन्, तर आज यहाँ हाम्रो सौभाग्य निजगढ नगरी, प्रणामी नगरी आज प्रणामी नगर बनेको छ। जुन सदिच्छा हाम्रा पुर्खाहरूले आर्जेर वर्षौं वर्षदेखि त्याग तपस्या बलिदान यो समाजमा पुर्याइदिएर आज सिङ्गो समाजको रचना गरेर यो मन्दिरमा उहाँहरूको परिकल्पना थियो कि एउटा ठुलो धर्म महोत्सव हुन सकोस्, आचार्य पीठका पीठाधीश्वरहरूको चरण पादुकाले यो भूमिलाई एउटा अखण्ड बनाउन सकोस् भन्ने धारणा भावना राख्नुहुने हाम्रा अग्रज माता पिता कति परमधाम सवारी भइसक्यो, कति हुनुहुन्छ, उहाँहरूको सदिच्छाको प्रतिफल आज यहाँ फुलिरहेको यो देख्न पाउँदा अति खुसी लागिरहेको छ। यहाँ गुरुजीहरूको नाम आउँदाखेरि पनि मलाई खुसी लाग्यो। जागनीको यात्रामा यस धरतीमा यस ठाउँमा हाम्रा परम सन्त धनीदासजी महाराजजी, यहाँहरूले हेर्नुभयो होला, कतिले चिन्नु पनि भएन होला। उहाँ एउटा त्यागी सन्त त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। श्री 5 पद्मपुरी धामको 12 वर्षसम्म उहाँले भेटिया काम पनि गर्नुभयो। त्यस्ता सन्त हामीले जान्दा साधु बुवा भन्थ्यौँ। उहाँको पनि सदिच्छा, उहाँको यो फुलबारी र उहाँले सिञ्चन गरेको यो बगैँचा आज माथिबाट गुरुजीले दर्शन गरिरहनु भएको होला। यसै गरी उहाँकै एउटा जाहेरी नाथमा छोरा भतिजा पर्ने परम आदरणीय परम पूजनीय मेरै पिताजी हुनुहुन्छ भोला प्रसाद सापकोटाजी। लगभग लगभग यो समाजमा 40 वर्षभन्दा पनि बढी समय योगदान उहाँको रह्यो होला। यो समयमा सुन्दर साथहरूको सानोभन्दा सानो ठुलाभन्दा ठुला हरेक कार्यक्रममा समावेश हुँदै सक्रिय हुँदै यो परिवार मेरै हो भनेर सिञ्चन गर्दै जानुहुने त्यस्ता पिताजी हुनुहुन्थ्यो। त्यसलाई निरन्तरता दिने क्रममा यस समाजले मेरो नाम पनि यहाँ उजागर आयो र मलाई यहाँहरूले माता अहिले हुनुहुन्छ विदुषी माता उषा माताजी, तपाईँ त्यो मञ्चमा आउनु भएन भने फिक्का हुन्छ भन्नुभयो। मलाई मञ्चमा आएर अनुहार देखाउने जरुरी थिएन, म बाहिरबाटै सबै गुरुजनको दर्शन पाइरहँदा, मुलिमिलाउको सेवाभित्र रहिरहँदा आफूलाई त्यही आनन्द लागिरहेको थियो। म उहाँको शब्दलाई काट्न नसकेर यहाँ उपस्थित रहेँ र मैले पनि जानी नजानी 20औं वर्षदेखि मैले वितक चर्चा यस मन्दिरमा गर्दै आएँ होला र अरू पनि साना साना तिथि श्राद्धहरू, दुःख आपद, कसको मृत्यु, कसको धाम गमन जस्तो स्थितिमा हुन्छ, दुःख सुखमा साथीहरूसित सँगै आज त्यो कार्यमा बाँडिँदै आउने एउटा मौका मिल्यो। र आज यो प्रतिफल, यो शोभा, यो श्रृङ्गार देख्नु पर्दा हाम्रो लगानी पनि, हाम्रो अग्रजको लगानी पनि आज फलेको फुलेको यो जय जयकार देख्न पाएको, यो दिन कहिले आउला भन्ने इच्छा गरेको कुरा आज भव्य मन्दिरको कलश अनावरण जगतगुरु जो श्री 5 नौतमपुरी धामका आद्यपीठका जगतगुरु अनन्त विभूषित महाराज श्री सद्गुरु सरबले आएर जो आज यो कलश अनावरण गरिदिनु भयो। यसै गरी आज समापनको क्षणमा अर्का जगतगुरु आचार्य महाराज श्री भर्खरै भर्खरै हाम्रो समाजमा हामीले दर्शन पायौँ। अत्यन्तै ओजस्वी, अत्यन्तै त्यस्तो परम विद्वान, परम तपी, परम सन्त, त्यस्ता अनन्त विभूषित जगतगुरु महाराजजी सूर्यनारायण दास महाराजजीको यहाँ आगमन छ। यसले गर्दा योलाई आज धेरै ठुलो एउटा शोभा दिएको छ। यसै गरी पद्मपुरी धामको प्रतिनिधिको रूपमा योगेशजी, उहाँ मैले हेर्छु बङ्गलाजीमा चर्चा गर्दाखेरि वाणी चर्चा दैनिक हुन्छ, चिताउने हुन्छ।
त्यो चितौनीमा मैले धेरैचोटि योगेश महाराजजीको चर्चा सुनेको छु। वाणी मर्मज्ञ हुनुहुन्छ, अति रसिक हुनुहुन्छ। त्यस्ता श्री 5 पद्मावतीपुरी धामका प्रतिनिधिको रूपमा श्री प्राणनाथजीको उत्तराधिकारीको रूपमा यहाँ आउनुभएको छ। यो धरतीलाई अखण्ड बनाउनु भएको छ। प्यारे सुन्दर साथजी, म अति खुसी छु। धेरै कुरा नभनेर यो जग, यो किसिमको महोत्सव आज मलाई लाग्छ अति सभ्य र भव्य भइरहेको छ। पारायणलाई पनि आज पुरुषोत्तमजी जो हाम्रो शास्त्रीजी हुनुहुन्छ, भागवतको विद्वान पनि हुनुहुन्छ, वाणी मर्मज्ञ पनि हुनुहुन्छ, उहाँले आफ्नो गला स्वरलाई सुकाएर माइकमा आफैले वाञ्चन गरेर मूलमिलामा सबै व्यक्तिलाई वाञ्चन गराउनु भएको छ। र त्यस्तो प्रकारको आज मूलमिलावाको शोभा छवि, त्यहाँ कोही व्यक्तिलाई मोजा लिएर जान नपाउने, कोही व्यक्ति जान नपाउने, बाहिरबाट परिक्रमा गर्न नपाउने, अत्यन्तै त्यो मूलमिलावा प्राण हो, हामी सबैको प्राण। त्यो प्राणको त्यत्रो आनन्द हामी पाउँछौँ। आज जो सेवा पूजा बिहान बेलुकाको हेर्नुभएको छ यहाँहरूले, त्यो सेवा पूजामा जुन रस छ, जुन मिठास छ, बिहानको जुन ब्रह्म मुहूर्तको सेवा छ, हाम्रो सुभाषजी, भाइ प्रकाशजी लगायत उहाँको टोलीहरूले गरिरहँदा त्यसको पनि धेरै आनन्द उमङ्ग यहाँ बढिरहेको छ। सबैतिर सर्वत्र मेरा नजरले हेरिरहँदा भान्सा त्यतिकै राम्रो छ। यो दिव्य सभ्य भव्य मञ्च, यसमा हाम्रा परम आदरणीय घनश्यामजी शास्त्री हुनुहुन्छ। श्रीपा नौतनपुरी धाममा धेरै वर्ष रहेर उहाँले अध्ययन मनन चिन्तन गरेर आउनुभएको छ। यो मनलाई भव्य बनाउनु भएको छ र उहाँको पनि योगदान अत्यन्तै ठुलो योगदान छ। प्यारे सुन्दर साथी, सौभाग्य हो, मौका हो, यो हामीलाई नजिकमा तीर्थ गङ्गा आएकी छन्, स्नान गरेर यसको आनन्द फल्यौँ। किनभने मैले शब्द बोल्नु छैन, मेरा अत्यन्तै जगद्गुरु महाराजजीहरूको आसनमा विराजमान हुनुहुन्छ। म सानो मुखले ठुला कुरा गर्न त्यति शोभा दिँदैन। म गुरुजीहरूको दिव्य चरणमा प्रणाम गर्दै गर्दै यो अन्तर्राष्ट्रिय धर्म महोत्सव, यो जागनी महोत्सव हाम्रो बाँकी थियो। यहाँहरूलाई थाहा छ नि, अब जाग देखो सुख जागनी, ये सुख सुहागिनी जोग, तीन लीला चौथी घर की, इन चारों को यामे भोग। आज यो चारै ठाउँको हामीले यो आनन्द लिने ठाउँ हो। दिव्य परमधामको ब्रिजराज र जागनीको यो अधुरो लीला बाँकी थियो। अहिले जागनीको लीलाहरू भइरहेका छन्। जग्गा जग्गामा सुन्दर साथको आमद भइरहेको छ, यस्ता अनुष्ठानहरू भइरहेको छ। यो हामी सबैको सौभाग्य हो र गुरु महाराजहरूको आशीर्वाद हो। यो हामीलाई सधैँ सदैव मिलिरहोस् र सुन्दर साथीहरूले आह्वान गरेको ठाउँमा पुग्नुपर्छ भन्ने भावना गुरुजनहरूको पनि भावनामा रहिरहेको छ। त्यो सधैँभरि रहिरहोस्। फेरि लगत्तै हाम्रो शान्तिनगरमा एउटा ठुलो फेरि 108 पारण पर्सि यो पूर्णाहुति, भोलि पूर्णाहुति हुने बित्तिकै यही 3 गतेबाट 9 गतेसम्म हुँदैछ। पूज्य महाराज श्रीहरूको चरण पनि हामी त्यहाँ प्राप्त गर्न सक्छौँ, मैले अभिलाषा राखेको छु। र यसै गरी व्यक्तिगत एउटा व्यक्तिले फेरि हेटौँडामा कृष्ण मुरवाडीजीले अति ठुलो एक्लै आँट गर्नुभएको छ 108 पारायण, त्यसमा पनि महाराज श्रीहरूको उपस्थितिको चाहना छ र यहाँहरूको दिव्य चरण रहोस्। हामी सबै त्यो चरणको लालायित छौँ र यहाँहरूको चरणले सभ्य र भव्य हाम्रो समाजलाई बनाउने छ। हजुरहरू नहुँदाखेरि, हजुरहरूको उपस्थिति नहुँदा यो समाज, यो अनुष्ठान अधुरो रहने हुँदा सबै पूज्य आचार्य चरणमा पनि म बिन्ती गर्दै भोलिका दिनमा हाम्रा सबै अनुष्ठानमा यहाँहरूको चरण स्पर्श होस् भन्ने भावना पनि राख्दै राख्दै मेरा आफ्ना दुई शब्दलाई मैले यहीँ नै राखेँ, मेरा त्रुटिफुटी शब्दलाई यहीँ राखेँ र सबै जगद्गुरु आचार्य महाराजजीको चरण, सबै सन्त चरण, सबै सुन्दर साथ भक्तजीको चरण र सबै मूलमिलामा बस्ने ब्रह्ममुनि, सबै ब्रह्ममुनिजीहरूको चरण, त्यहाँको सञ्चालकहरूको चरणमा म प्रणाम गर्दै मेरो तर्फबाट मैले यहीँ आफ्नो शब्दलाई पूर्ण विराम दिएँ। एकचोटि दिल खोलेर जयकार लगाइदिनुहोस्। बोलो श्री कृष्ण कन्हैया लाल की श्री निजानन्द स्वामी की श्री प्राणनाथ प्यारे की, श्री बाईजूराज महारानी की महाराजा छत्रसाल की श्री तीनों पुरी धाम की जागनी महोत्सव की संपूर्ण सुन्दर साथ की आज की आनंद की सबैलाई कोटि प्रणाम छ, स्वीकार प्रणाम।
जय हो, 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 जय हो। प्रणाम। हाम्रो पनि आयोजकको तर्फबाट पण्डित श्री सुदर्शन प्रसाद सापकोटाज्यूलाई धेरै धेरै प्रणाम छ, धेरै साधुवाद छ। हामी सानो हुँदादेखि नै प्रणाम कसरी गर्ने, सत्कार कसरी गर्ने, सेवा पूजा कसरी गर्ने, मन्दिरमा कसरी आउने, नित्य कर्म कसरी गर्ने भन्ने यी सबै विविध विषयमा असाध्यै चासो लिएर त्यति टाढा नजरबाट आफू अशक्त हुँदाहुँदै पनि मन्दिरमा सदैव वित्तक चर्चामा सहभागी भएर हामीलाई यति धेरै माइकमा बोल्न सक्ने बनाउनेमा सबैभन्दा महत्त्वपूर्ण योगदान उहाँको रहेको हुनाले हामी धेरै यस्ता युवाको तर्फबाट उहाँलाई हृदयदेखि नै प्रणाम गर्दै साधुवाद भन्दै तालीले सम्मान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। बोलिए कृष्ण कन्हैया लाल की। आदरणीय सुन्दर शाहजी, एउटा मलाई सूचना प्राप्त भएको छ भर्खरै। श्रीकृष्ण प्रणामी सत्सङ्ग भवन पिलुवा बाराका संरक्षक हुनुहुन्छ। यस मन्दिरको यो मूल समारोह समितिमा ब्रह्ममुनिको संयोजकको सेवामा पनि रहनुभएको छ, पारायण व्यवस्थापनको सेवामा पनि रहनुभएको छ। असाध्यै सेवाभावी गुरुजन हुनुहुन्छ। उहाँकै नेतृत्वमा मधेस प्रदेशका सबै जिल्लाहरू, कोशी प्रदेशका सबै जिल्लाहरू, बागमती प्रदेशका 3वटा जिल्लाहरूमा उहाँको नेतृत्वमा उहाँसँगै म पनि 4 महिनादेखिबाट सबै सुन्दर साथ र भक्तजनलाई जोड्नुपर्छ भनेर हरेक मन्दिर घर घरमा गएर सबै जिल्लामा उहाँको ठुलो योगदान रह्यो। यति धेरै सुन्दर साथलाई निमन्त्रणा गर्ने क्रममा उहाँ आयोजककै रूपमा रहेर यति धेरै हामीलाई साथ सहयोग गर्नुभयो। पूजनीय गुरुप्रति हामी आयोजक परिवार असाध्यै हृदयदेखि नै धन्यवाद भन्दै उहाँको उच्च मूल्याङ्कन गर्दै उहाँलाई हामीले असाध्यै हृदयमा राख्ने बाचा गर्दै उहाँको तर्फबाट उहाँले भन्नुभयो, हामी यत्रो कार्यक्रममा हिँड्दा हिँड्दा धेरै सुन्दर साथ भक्तजनको सेवा लियौँ, मैले पनि आयोजक भएर मेरो यो शरीरले धेरै सहयोग गर्यो होला, भोजन सेवा मेरो केही पनि लागेको छैन, मैले एक छाक भोजन सेवामा मेरो केही आर्थिक सेवा सहयोग लागोस् भनेर 51,000 रुपियाँ प्रदान गर्नुभएको छ। आदरणीय नवीन कृष्ण शास्त्री गुरुजीलाई म सबैले तालीले सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। गुरुजीलाई उठेर एकपल्ट सबैलाई प्रणाम गर्नको लागि पनि मैले प्रणाम अर्पण गरेँ। त्यसै गरी हाम्रो आज विशेष सम्मान कार्यक्रम रहेको हुनाले हाम्रो यस झन्डा निर्माण, झन्डा पुनर्निर्माण, जग्गादाता, विशेष दाताहरूलाई हामीले 2 बजेलाई सम्मान कार्यक्रम राखेको हुनाले सबै सबै त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, सम्पूर्ण हजुरहरूलाई जानकार नै हुनुहुन्छ। मैले नाम धेरै पटक वाचन गरेर सुनाइसकेको छु। कृपया 2 बजे हजुरहरू जहाँ भए पनि मञ्चमा आएर हाम्रो गुरुजनबाट सम्मान ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रणाम। रिलायबल लाइफ इन्सुरेन्सका प्रदेश प्रमुख हुनुहुन्छ, कृपया मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उहाँहरूबाट हामीलाई ठुलो आर्थिक सहयोग प्राप्त पनि भएको छ। निजगढ प्रमुख विनोद कार्कीज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। प्रणाम।